म्याच भइरहेको छ, भलिबल म्याच है केटा हो। लाइभ म चाहिँ यहाँ लाइभ देखाइरहेको छु प्रत्यक्ष। आज यस हाम्रो यस तपाईँको ठ्याक्क भ्यू टावर अगाडि। हेलो, नमस्ते, welcome back to our channel is Miraj Gurung Gaune Vlog। हजुरको सन्चै, म सन्चै छु र हामी आज भलिबल प्रतियोगिता भइरहेको छ यहाँ। I'm just doing video. Okay, आप देख सकते हो अभी हम भलीबल प्रतियोगिता भइरहेको छ।
बाबु।
ल, ल। पहाडी यो पहाडी एरियामा भएर चाहिँ होइन, डाँडा पाखार भएर चाहिँ यो होइन, ओह्रालो, भिर ओह्रालो पनि छ। बल त्यो त्यहाँ छ, कुन त्यहाँ बल हो। अर्जुन भाइद्वारा उद्धार भइरहेको छ हाम्रो। ल ल ल ल ल ल, हान्नुपर्छ बिचको। भइसक्यो। ल ल ल ल ल ल ल। सो फेरि हाम्रो फेरि रिम्याच हुनेछ। ल गाइस, हाम्रो तिनजना आउनु, तपाईँ आउनु। ल फेरि उठौँ, उठौँ भान्जा। यो तपाईँको लाइभ देखाइरहेको छु र यहाँ यस टिममा हुनुहुन्छ हाम्रो भान्जादेखि लिएर सिडिपीदेखि लिएर भाइहरूदेखि लिएर सबैजना सबैजना हाम्रो खेलाडीहरू हुनुहुन्छ। हामीमा जोडिनु भएको छ। कोही अर्घाखाँची, कोही स्याङ्जा, होइन, कोही दमौली, कोही तनहुँ, कोही नवलपरासीबाट पनि जोडिनु भएको छ। र यस प्रतियोगितामा भाग लिने हाम्रो चिरन सेफ, हाम्रो मनोज भाइ, तुफान अनि लल भाइ, अनि भान्जा, विनोद भान्जा, अनि हाम्रो अविनाश भाइ र अर्जुन, अनि हाम्रो भान्जा, मोहन भान्जा। फेरि पनि फेरि दुगुर्नु।
कि सस्तो मार्नुपर्छ, 28 दिन जन्मदिन छ।
पराठा खान लागेको, लोकल पराठा। ओहो।
हान्न आयो बत्तीमा त।
उता मान्छेले लाग्दैन यार।
लाग्छ नि। हान्नु के? हान्न आउँदैन।
आया, दुख्यो यार।
बिखेर हान्नु क्या?
हँ? चाहिँ सो हामी चाहिँ अब हामी दाजुभाइ भएर चाहिँ हामी यता सुकुटी हाउसमा आएको छौँ र हामी अब दुई बोतल अर्डर गरिसक्यो। तुफान र मैले चाहिँ अब रक्सी खाइन्छ होला र एकदम राम्रो भ्यू देखिन्छ यहाँबाट चाहिँ होइन। पहिला पनि आएको थिएँ धेरै पछि। धम्पुसको भ्यू एकदम राम्रो देखिन्छ। धम्पुस होइन त्यो, उता चाहिँ धम्पुस गाउँ हो। र यता अनि तपाईँको कता यार बाटो देखेन यार। यता तपाईँको हाइवे पनि छ। यो नौडाँडाको हाइवे हो। म देखाउँछु तपाईँलाई राम्रोसँग भिडियो गरेर है। छोडिदिनु, चिकन चाउमिन मात्रै गरिदिनु थोरै, हाफ प्लेट। अनि चटपट भयो नि, चटपट 50 रुपियाँ थोरै। यो तपाईँको म अहिले नौडाँडातिर आएको छु र नै यो कुन ठाउँमा पर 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 तपाईँको पर पर गाडीहरू हिँडिरहेको छ होइन। तपाईँको नजारा चाहिँ यस्तो राम्रो। म के खान्छु र रक्सी त खाँदैन नि, चाउमिन हाफ दिनु धेरै हुन्छ फेरि। तपाईँको यो हाइवे छ र म पनि यहाँ तपाईँको नौडाँडा आउँदै वहाँबाट सारङकोबाट चाहिँ आउन चाहिँ तपाईँलाई आधी घन्टा लाग्छ, 25देखि 30 मिनट होइन। हिँड्दा चाहिँ 1 घन्टा लाग्छ भन्ने कुरा म जनाउन खोज्छु। र यो चाहिँ हाम्रो यो सुकुटी हाउस हो। यहाँ चाहिँ हामी बसेर अब भ्यू गर्दा खाँदैन दोस्त यहाँ होइन?
हजुर।
यहाँ बसेर खाँदैन नि भ्यू गर्दै के हो?
यहीँ बस्ने हो, यतै।
तिमी के के मगाउँथ्यौ नि?
सुकुटी। अनि
कुर्ती ठिक हुन्छ कि टुल?
भयो त टुलै सही हुन्छ नि।
ल ठिक छ। तोप सोप पनि खाँदो रहेछ कि यहाँ?
सबै।
सबै है। अनि बुढो कहाँ गयो त दाइ?
दाइ त खोइ
विदेश गयो क्या हो?
काममा जानुभयो होला नि।
के राम्रो भ्यू देखिन्छ है यहाँबाट त।
बाबा।
ओए, यो त कता हो? उताबाट हेर्दा सिधा देखिन्छ, उता यहाँबाट हेर्दा सिधा देखिन्छ। के हो, कन्फ्युज बनाइन्छ यार।
कस्तो सिधा देखिन्छ र? त्यही गरेर।
पानी जस्तो त कडा छ क्या हो?
अनि फेरि किन लाफालाई छुटाउने त नि?
हँ, लाफालाई फोन गर न।
नदेखाउने।
होइन, तिमीलाई यो खानेकुरामा देखाउने कि किलेर खाने यार। कस्तो दोस्त?
मिठो।
हँ, पिरो पिरो। ड्युटी जानु हुन्छ लाफाको नि।
सँगै हो क्या, बोलाउन।
ल, वेदर चाहिँ बबाल छ है। फेरि हामी चाहिँ यहाँ नौडाँडामा बसेर यो छेउमा आडामा बसेर ढिकतिर बसेर चाहिँ हामी दाजुभाइ भएर चाहिँ पार्टी हान्दैछौँ, चटपट हान्दैछौँ होइन।
चटपट खाने।
पानी होइन, पानी पनि छ। मैले साथीले चाहिँ बियर खानुले, बियर त होइन के हो भने मैले भोलितिर हाल्ने नि त, आजको त कोटा पुगिसक्यो। बाल छैन क्या दोस्त। ए माथिको बेलायतीको बोट पनि रहेछ कि माथि। यता चाहिँ तपाईँको
लाफाको कति नम्बर?
खै कति छ? यता चाहिँ यो हाइवे भइहाल्यो, मेन हाइवे।
ए यता नदेखाउनुहोस् है।
गाडीहरू गुडेर हिमाल पनि मजाले खुलेछ है। फेरि साथीहरू हामी चाहिँ यहाँ चटपटे खाँदै दाजुभाइ। मिठो छ, अलिक नुन चोको भएछ क्या। गरम भन न यार, त्यो त 150 200 दिन छुट्टी छ, लाफा कति दिन छुट्टी छ?
लाफाको 135 हो कि कति छ, मेरो 122।
तिम्रो 122 पहिलाको नि थियो, पहिलाको नि थियो।
चिरन दाईको अनि फेरि सबसे धेरै भनेको सेफ होला 144 जानुभयो घर।
मिनसेपको धन्यवाद छ दिदीलाई।
कहिले जानुभएको त नि उता यता हाल न हजुर, यहीँ त्यही खाने, त्यही खाने,
नै दोस्त, तिमीलाई
सँगै खाने।
तिमीलाई तिमी भात खानालाई
को को हुनुहुन्छ नि अनि गाउँतिरको मान्छे?
ल तिमी सुकुटी खान्छौ फेरि?
ओके ओके भान्जा, ओके।
बाबा को हो? हम लोग चाउमिन खा रहा है भाई साहब।
यो नदेखाऊ यार।
के हुन्न यार। ल हाम्रो अब चाउमिन पनि फिनिस भइसकेको छ र हामी चाहिँ अब घाम ताप्दैछौँ होइन, ठ्याक्क भ्यू हेर्दै। तपाईँको उता के भन्थ्यो के डाँडा भन्ने भर्खरै बिर्सिहालेँ। अनि यो नौ डाँडामा बसेर हामी भ्यू हेर्दै टक्क लगाएर मजासँग होइन, यस्तो राम्रो भ्यूहरू छ होइन, आउन सक्नुहुन्छ, हजुर पनि घुम्न सक्नुहुन्छ। र लगायत हाम्रा यस यति सुन्दरताले भरिएको हाम्रो देश नेपाल। र मैले चाहिँ पावर ब्याङ्क पनि चार्ज गर्दैछु। अनि यहाँ चाहिँ गाह्रो भएछौँ फेरि। त्यही नै हो, आजको भ्लग चाहिँ यस्तै नै हुन्छ होला, किनकि 3 दिन छुट्टी छ नि त मेरो। 3 दिन छुट्टीको दिनमा चाहिँ अब रमाइलो गर्नु पऱ्यो। त्यही भएर चाहिँ अब नानी पनि आउँछ, नानीसँग आएर फेरि पोखरा गयो भने चाहिँ के भन्छ I don't know, थाहा छैन। सो यो चाहिँ यहाँ चाहिँ सुकुटी हाउस हो, यहाँ चाहिँ एकदम फेमस छ। पहिला पनि आएको थिएँ म एक वर्ष अगाडि, ठ्याक्क नौडाँडाबाट उताबाट कास्की हुँदै आएपछि नौडाँडामा यो हाइवेमा थोरै तल झरेपछि अनि भित्रको गल्लीमा छ क्या। मिल्दै मिल्दैन सुकुटी, हेर्दा चाहिँ फेरि बबाल दिएछ फेरि। टेस्ट गर ल अशोक, यतापट्टि बस, आइज ल आइज, त्यता बस ल।
पहिल्यै आएको सुकुटी खान आएको के
होइन यही कुर्सीमा बस ल। कसो छ सुकुटी? मिठै पाउँछ होला नि, बबाल छ के अरे होइन, हेर्दा चाहिँ बाबा।
भोलि फोन गर्छु म रुम गएपछि।
यहाँ
यहाँबाट हेर्दा बाटो चिप्लो छ, तर उकालो बाटो एउटा राम्रो छैन।
राम्रो छैन उकालो बाटो के अरे, पिच छैन?
पिचहरू राम्रो छैन, उबर खाबर छ। उबर खाबर छ, पिच राम्रो छैन।
खाल्टो छ। तिमी गएको थियौ?
अस्ति यहाँ एउटा कालो।
रुम गएपछि फोन गर्छु ल।
ल ठिक छ ठिक छ ठिक छ। भनेपछि भाइले सुकुटी चाउमिन ठिकै छ।
सुन,
चाउमिन ए एक प्लेट हो।
त्यो यो तलको बाटो चाहिँ राम्रो हो, यहाँ उता।
चाउमिन आएर खुसी छ केटाहरू, ह्याप्पी मुड हो।
तपाईँले खानु खानुभयो माथिहरू? खानु खानु
म कहाँ खाने हो, चाउमिन खाएँ पराठा खाएँ मैले त
कहाँको परोठा?
उता घुमाउरोमा क्या, त्यो आन्टीकोमा। ल ल खानुपर्छ खानुपर्छ। भ्यू चाहिँ खतरै छैन फेरि।
बलिदान बेला जाम भन्थ्यो नि त्यही त्यति बेला।
अँ जाम। त्यसो भए
यो तल नै होटल बन्नु ला।
कहाँ तल होइन ल ल खै घरमा नि फार्म साम के होला अब। जाऊ जाऊ फोटो खिच्ने हो। होइन बाइकमा हिँड्दाखेरि छुट्टै मजा आउँछ। हामी चाहिँ भर्खरै नौडाँडाबाट आइयो सुकुटी सुकुटी खाएर, मैले त होइन भाइहरूले खाएर, म चाहिँ चाउमिन खाएर काशीकोट नौडाँडा लगाइसकेको छौँ। त्यता माथि चाहिँ दरबार त्यति राम्रो राम्रो घरहरू होइन, ठाउँहरू बारीहरू छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरले। यो चाहिँ हाम्रो यो ठाउँको नाम चाहिँ कास्की हो। यो कास्की जिल्ला पनि ओ भाइ साहब बहुत ठन्डी यार। घर पनि रहेछ है फेरि। ओरे भाइ साहब म यतै रहेछ।